देशको राजनीतिक स्थिरताका लागि सबै दलको सहमतिमा संविधान संशोधन गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जनताका अधिकारलाई अझ सबल र प्रभावकारी बनाउन संविधान संशोधन गर्न लागेको स्पष्टोक्ति। सामाजिक मर्यादालाई महत्व नदिने प्रवृत्तिहरू समाजमा देखिएको भन्दै स्वीकार्य नहुने धारणा। संसदीय सुनवाई समितिबाट 16 देशका लागि नेपाली राजदूतको नाम अनुमोदन। 17 जना प्रस्तावित भएकोमा श्रीलङ्काका लागि प्रस्तावित रामकृष्ण भट्टराईको स्नातक तहको प्रमाणपत्र नभेटिएपछि अर्को बैठकबाट निर्णय हुने। 4 जनाको नाममा जसपा नेपाल र रासपाको फरक मत। पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन 10 दिनभित्र गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। पार्टीलाई बलियो बनाउन जनवर्गीय संगठनहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले बलियो बनाउनु पर्ने निष्कर्ष। भक्तपुरको दुबाकोटमा अत्याधुनिक वीर अस्पताल निर्माण प्रक्रिया अघि बढाउन अर्थ र स्वास्थ्य मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूबीच छलफल। सुविधा सम्पन्न वीर अस्पताल निर्माण गर्न विस्तृत परियोजना प्रस्ताव तयार पार्ने तथा परामर्शदाताका लागि अन्तर्राष्ट्रिय रूपमा आह्वान गर्ने सहमति। सरकार विरुद्ध सडक आन्दोलनमा जान सक्ने भएकाले तयार रहन नेता कार्यकर्तालाई राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन। रासपाको राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले पेश गरेको राजनीतिक प्रतिवेदनमा पार्टी तीनवटै मोर्चामा सक्रिय हुनुपर्ने उल्लेख। पार्टीले तत्काल खेल्नुपर्ने भूमिका र उठाउनु पर्ने मुद्दाबारे विस्तृत कार्ययोजना बनाएर जाने। नेता राजेन्द्र महतो, सुमन सायमी लगायतले सडकमा नै सुतेर समर्थन जनाए। खुला नदीको नयाँ मापदण्ड खारेज गर्नुपर्ने, नदी किनार वरपरका बासिन्दामाथिको धरपकड रोक्नुपर्ने, अतिक्रमण बन्द गर्नुपर्ने लगायतका माग। दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई लक्षित गरी बिहिबारबाट देशभर सुपथ मूल्य पसल सञ्चालन। सुपथ मूल्य पसलबाट खाद्य सामग्रीमा 5देखि 10 रुपैयाँसम्म छुट दिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको भनाई। आगामी माघ 2 गतेसम्म 42 जिल्लाका 63 स्थानबाट खरिद गर्न सकिने। सवारी दुर्घटना न्यूनीकरण गर्न बीपी राजमार्गमा सवारी चालकको निशुल्क स्वास्थ्य परीक्षण, 191 चालकको स्वास्थ्य परीक्षण, उच्च रक्तचाप, मधुमेह तथा 10 जनामा आँखाको समस्या। माइतीघरस्थित अन्नपूर्ण न्युरो अस्पताललाई हानिकारक फोहोर व्यवस्थापनमा सुधार गर्न काठमाडौँ महानगरपालिकाको 7 दिने अल्टिमेटम। फोहोरको अनुगमन गर्ने क्रममा व्यवस्थित गरेर नराखेको पाइएको महानगरपालिकाको भनाई। आकस्मिक कक्ष, शल्यक्रिया कक्ष, वार्ड, प्रयोगशाला सहितका स्थानमा हेर्दा फोहोर वर्गीकरणमा एकरूपता देखिएन। मुगु जिल्लाको छायानाथ रारा नगरपालिका जिल्लामै पहिलो साक्षर नगर घोषणा। नगरपालिकाका 15देखि 60 वर्ष उमेर समूहको कुल जनसङ्ख्याको 96% अक्षर लेख्न र चिन्न सक्ने। भरतपुरका 64 जना विद्यार्थीलाई 50% छात्रवृत्ति दिने चितवनको भरतपुर स्थित सेन्ट्रल मोडल कलेजको घोषणा। सामुदायिक विद्यालयबाट कक्षा 12 उत्तीर्ण गरेका एक एक विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिने। उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको स्वास्थ्य चौकीलाई नगर अस्पतालमा स्तर उन्नति गरी उद्घाटन। अस्पतालमा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी, ल्याब, बर्थिङ सेवा सहित केही विशेषज्ञ सहित सेवा प्रदान गरिने। फिजीका पूर्व विद्रोही नेता जर्ज स्पेटलाई राष्ट्रपतिबाट माफी। देशद्रोहको आरोपमा 24 वर्ष जेलमा बिताएका स्पेट माफीपछि रिहा। आफ्नो रिहाई आदिवासी फिजीवासीहरूको विजय भएको प्रतिक्रिया। लेबनानमा वाकी टकी सेट विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु। श्रृङ्खलाबद्ध पेजर विस्फोटमा परी 450 जना घाइते। इजरायलले प्रविधि ह्याक गरी आफ्ना सञ्चार उपकरणहरू विस्फोट गराएको हिजबुल्लाको आरोप। र क्यानाडा भ्रमणमा रहेको नेपालले आइसिसी विश्वकप लिग 2मा लगातार दोस्रो हार बिहोर्यो। दोस्रो खेलमा ओमानसँग नेपाल 1 विकेटले पराजित। जितपछि ओमान 5 खेलमा 5 अङ्कका साथ छैटौं स्थानमा रहँदा नेपाल 2 अङ्क जोडेर सातौं स्थानमा।